अक्कड़ पक्कड़ लक्कड़ रियल उधर सिर्फ नागा ही नागा। राजा के समय से एक फोटो तो कितने में बेचेगा हमें मालूम। अब फोटो या तो चलो फोटो आना चाहिए।
गाँजा अहिले संसारका ठूला ठूला विकसित राष्ट्रहरू पनि गाँजा खेती र गाँजाबाट उत्पादन हुने वस्तुको आयात निर्यातमा लागेर करोडौं डलर आर्जन गरिरहँदा हाम्रो देश नेपाल भने अन्तर्राष्ट्रिय नार्कोटिक्स अफ कन्भेन्सनको सम्झौतामा बाँधिएर अझै अन्यलमा छौं भनेर बसिरहँदा संसद भवनमा समेत बहस सुरु भइसकेको छ नेपालमा। त्यसो त संसारभरका हिन्दूहरूले पुज्ने भगवान शिवको प्रसादको रूपमा पनि ग्रहण गरिँदै आएको छ गाँजा। त्यसो त धर्मको नाममा पशुपति मन्दिर परिसरभित्र गाँजाको व्यापार र दुर्व्यसनी बढेको भन्दै पशुपति क्षेत्रलाई गाँजा निषेधित क्षेत्र पनि घोषणा गरिएको छ हालसालै। आज हामी यही विषयमा एकजना बाबाजीसँग गरिएको रमाइलो कुराकानी तपाईहरूसाथ राख्दैछौँ। तपाईहरूलाई के लाग्छ आफ्नो प्रतिक्रिया तलको कमेन्ट बक्समा राख्नुहोला। अन्य रोचक जानकारीका लागि हाम्रो च्यानल सब्स्क्राइब गर्न नबिर्सिनुहोला।
100 चोटि खान्छेलाई गाँजा भन्दैन क्या। त्यही भएर म जापानबाट आउनेमा 37 वर्ष थियो, अहिले आएको 12 वर्ष हो, अहिले पनि 37 वर्षै छु।
जापान बस्नुभयो कति वर्ष?
5 वर्ष जति बसेँ म जापानमा।
जापान के पढ्न जानुभयो कि?
होइन भाइ, मेरो बुढी छ त्यहाँ, एउटा छोरा छ 18 वर्षको, एउटा छोरी छ।
हजुर।
गाँजा खानु हुन्न भन्छ होइन। अब यो साधुहरू कोही अमेरिकाबाट आउँछ, कोही रसियाबाट आउँछ, कोही इन्डियाबाट आउँछ, त्यो आस्थाको निम्ति आउनु त हो नि। तिम्रो यो शिवरात्रि भनेको आत्माको मिलन हो भाइ। Actually it is soul getting connections.
नेपालको वैद्यखानाले योग भोगिनी भन्ने थाहा छ तपाईँलाई?
थाहा छ, थाहा छ।
योग भोगिनीलाई भिएग्रा भन्छ अहिले होइन? भिएग्रा उत्पादन गर्थ्यो कि नेपालको वैद्यखानाले होइन? जति बेला हाम्रो नेपालमा गाँजा प्रतिबन्धित थिएन। नमस्ते बाबाजी।
मेरो नाम योगी एलोनाथ हो।
योगी एलोङ नाथ।
एलोनाथ नाथ।
अनि कति वर्ष भयो तपाईँ यो जीवनमा फर्किनु भएको?
17 वर्ष अगाडि मैले सन्यास ल्याएको थिएँ होइन।
हजुर,
अहिले म जुत्ता लाउनु थालेको 10 दिन भयो, अनि तिम्रो 7 वर्ष भयो यसरी घुमेँ म।
7 वर्ष। के को लागि दाइ बाबाजी?
के को लागि भन्छौ भने साधु भनेको लोक कल्याण गर्ने हो होइन।
हजुर।
अनि पहिला पहिला मान्छेहरूले हेर्थ्यो नेपालमा नुन पनि पाइन्न, फलाम पनि पाइन्न भन्थ्यो होइन। म घुम्दै घुम्दै फकिरी गर्दै हिँड्दाखेरि दाङको रिहारमा एउटा ठाउँ पाएँ, जहाँ बिहान 4 बजे नुन उम्रिँदो रहेछ। मथुराबाट पनि गाईहरू चराउनु त्यहाँ ल्याउँदो रहेछ, तिब्बतबाट पनि। जति बेला हामीसँग यो मेटेरियल लाइफ थिएन नि, त्यति बेला त हामीले वस्तु साटासाट गर्थ्यौँ नि त। अनि त्यहाँनिर मैले गाईहरू पाल्ने, रुखहरू रोप्ने होइन। मसँग 1000वटाभन्दा बढी केरा छ, 300वटाभन्दा बढी आँपको रुख छ, रुद्राक्षहरू छ।
कुन ठाउँ भन्नुभयो त?
यो दाङको रिहार, यो तपाईँले लमै सुनेको छ कहिले?
दङकुरिया। लमै थाहा छ।
लमैबाट 21 किलोमिटर अगाडि त्यो आश्रम मैले बनाएको। अहिले जहाँ त्यहाँ छ नि, म खास धर्ममा विश्वास गर्दिनँ, आध्यात्मिकमा विश्वास गर्छु।
तपाईँ काठमाडौँ बस्नुहुन्छ कि अहिले आउनु भएको?
काठमाडौँ म आएको कति महिना भयो? 5 महिना भयो।
5 महिना। अहिले कहाँ बस्नुहुन्छ अहिले?
अहिले जहाँ मन लाग्यो त्यहीँ सुत्छु म।
ए, अनि आश्रम कसले हेर्छ तपाईँ नहुँदा?
ए टन्न भगतहरू छन् आजकल, के समिति बनाएको छन्, के के बनाएको छन् होइन।
हजुर।
अनि मान्छेहरूले छ धर्मको नाममा लुट्न त सजिलो हुन्छ नि त तिम्रो।
तपाईँ खास किन यसरी हिँड्नुभयो? यसमा शान्ति छ कि के छ? हामीले नदेखेको कुरा केही हो कि?
ए म कहिलेकाहीँ अशान्ति पनि छ होइन। तपाईँले त्यति अघि गाँजाको कुरा गरेँ होइन, गाँजा पवित्र चिज हो जसले छ नि, मैले छोडिदिएँ खान, किनभने मलाई अहिले प्यारानोइड हुन्छ म, त्यही भएर छोडिदिएँ मैले।
तपाईँ गाँजा खानुहुन्छ कि खानुहुन्न? प्यारानोइड हुन्छ।
तर गाँजा
कति वर्ष खानुभयो दाइ गाँजा?
मैले 7 वर्षको उमेरबाट खान थालेको, तिम्रो 23 वर्षसम्म खाएँ गाँजा।
अहिले कति उमेर भयो हजुरको?
थाहा छैन, उमेर चाहिँ नसोध्नु, जोगीलाई उमेर र घर नसोध्नु होइन, त्यही पनि म भनिदिन्छु होइन।
यसो सोध्न मिल्दैन।
त्यही भएर म जापानबाट आउनेमा 37 वर्ष थियो, अहिले आएको 12 वर्ष हो, अहिले पनि 37 वर्षै छु।
जापान बस्नुभयो कति वर्ष?
5 वर्ष जति बसेँ म जापानमा।
जापान के पढ्न जानुभयो कि?
होइन भाइ, मेरो बुढी छ त्यहाँ, एउटा छोरा छ 18 वर्षको, एउटा छोरी छ।
हजुर।
अनि लगभग घर ज्वाइँ भएर बस्या भए खरबौँको सम्पत्ति छ, छोडेर आएको। अनि पहिला म नेपालको प्रोफेसनल गाइड पनि हो,
कति वर्ष गाइड गर्नुभयो?
धेरै वर्ष गरेँ गाइड त मैले। 12 वर्षबाट मेरो स्कुलबाट भागेर छ नि हनुमान ढोका जान थालेँ क्या म पनि 12 वर्ष, म जस्तो केटाकेटीहरू पनि 12 वर्ष।
हजुर।
Excuse me, give me one coin, I collection भन्थेँ होइन। मैले पनि त्यही स्टार्ट गरेको। फर्स्ट टाइममा छ नि एउटा अमेरिकनले एक झोला कोइन यति डलर दिएर होइन। त्यसपछि त्यो दुनियाँ मैले एक्सपोर्ट गरेँ।
अब यो गाँजालाई जस्तै अहिले नेपालको मार्केटमा नेपालको कानुनले नै भनौँ न विश्व बजारमा बिस्तारै खोलिँदैछ गाँजा। तपाईँको जस्तै दोस्रो विश्वयुद्ध पछाडि भनौँ न त्यति बेला चाहिँ नेपालको गाँजा युरोप एसियामा धेरै प्रचलित थियो, अमेरिकनहरूले पनि धेरै रुचाउँथे होइन।
आम्स्टरडाममा तपाईँको छ नि,
अनि अहिले चाहिँ बिचमा रोकियो, अनि तपाईँको दोस्रो विश्व जसै रोकियो यसलाई चाहिँ लागु औषधको रूपमा लिन थालियो। अहिले अब खोल्ने कुरा आइरहेछ।
त्यसपछि के भयो भने तपाईँको हामीले अर्ग्यानिक लाइफ फर्गेट गऱ्यौँ क्या। आँखा ठिक भयो तपाईँको?
गाँजा अर्ग्यानिक हो भन्ने कसरी भन्नुहुन्छ तपाईँ?
किनभने त्यो छ नि तपाईँको छ नि हर दबाईमा छ नि तपाईँको छ नि अर्ग्यानिक दबाईहरूमा त्यो मिक्स हुन्छ। तपाईँको अमेरिकामा इलिगल छ,
अनि तपाईँको जस्तै नेपालको वैद्य खानाले योग भोगिनी भन्ने थाहा छ तपाईँलाई?
थाहा छ, थाहा छ।
योग भोगिनीलाई भिएग्रा भन्छ अहिले होइन। भिएग्रा उत्पादन गर्थ्यो कि नेपालको वैद्य खानाले होइन, जति बेला हाम्रो नेपालमा गाँजा प्रतिबन्धित थिएन होइन।
अब म तपाईँलाई नराटिकन भनिदिउँ, नेपालमा पहिला पहिला छ नि ल यस्तो अर्ग्यानिक ठाउँ हो कि तपाईँको छ नि पहिला पहिला मान्छे 80, 112 वर्ष 108 वर्ष बाँच्थे होइन, किनभने उनीहरू अर्ग्यानिक खानेकुरा खान्थे।
अनि
अब अहिले हामीले चाहिँ छ नि चाइनाको लसुन किनेर खान्छ, इन्डियाको सुन्तला किनेर खान्छ, त्यही भएर हो
यो अब नेपालमा यसलाई चाहिँ लिगलाइज भएको राम्रो कि नराम्रो तपाईँ बाबाजीको हिसाबले?
इलिगाइज भएको बहुत राम्रो। तपाईँले यसको बारेमा इन्टरभ्यू लिन चाहनुहुन्छ भने नवराज सिलवाल भन्ने एकजना डिआइजी थियो नि, हो उहाँसँग गएर एकचोटि सोध्नु होइन, उहाँले कान्तिपुरमा लेख्नुभयो भने थियो।
हजुर चिन्छु। हजुर,
गाँजा कस्तो पनि तपाईँको उमेर हेरेर छ नि, जस्तो 18 वर्ष भएपछि स्टुडेन्टले पनि छ नि मसँग आइडी छ, मलाई छ नि यति ग्राम चाहियो, 3 ग्राम 6 ग्राम छ नि, अनि त्यो बरु गभर्मेन्टले नै बनाओस् क्या, अर्ग्यानिक बनाओस् अनि दियोस्।
जस्तै पछिल्लो टाइममा तपाईँको अब अहिले हाम्रो च्यालेन्जिङ कुरा भनेको के भने गाँजा लिगलाइज हुन्छ हुँदैन आफ्नै ठाउँमा भयो, बहसको कुरा भयो होइन। सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको हाम्रो पुरानो बिउ छ नि गाँजाको बिउ, यो नासिनु भएन भन्ने कुरा हो कि होइन।
यो बिउ चाहिँ तपाईँको
जस्तै संसारमा नपाइने बिउ हो, उच्च हिमाली भेगमा पाइने।
यो नुवाकोटमा पाउँछ तपाईँले, जस्तो नुवाकोटमा आलुलाई बिउ राख्नु पर्दैन, गाँजालाई बिउ राख्नु पर्दैन होइन। जुन छ नि हामीले कुनै चिज रोप्छ नि त्यो पनि राम्रो चिज हो, तर कुनै चिज आफै खसेर उम्रिन्छ नि त्यो अझ बेस्ट अर्ग्यानिक हो कि। त्यही भएर तपाईँको छ नि तपाईँको नेपालमा विभिन्न मैले गाँजा खाने बेलामा तपाईँको यहाँ एउटा ओइल हेसिस पाउँथ्यो। ओइल हेसिस भनेको तपाईँको त्यो तेल बनाएको पेलेर, अनि त्यो टक्क छ नि तपाईँलाई खाने मन लाग्यो केमा खाने, चुरोटमा खाने कि केमा खाने, चिलीमा राखेर खाने कि, मजाले खान मिल्थ्यो।
गाँजालाई पेलेर तेल निकालिएको तेललाई ओइल हेसिस।
निकालिएको तेल त्यसलाई ओइल हेसिस भन्थ्यो। अनि त्यो चाहिँ कस्तो भने तपाईँको दबाईको लागिमा काम गर्थ्यो।
हजुर
जस्तो यहाँ अहिले आयो नि यो सचिव हो कि तपाईँको होइन, अनि यसले छ नि गाँजा खानु हुन्न भन्छ होइन।
हजुर।
अब यो साधुहरू कोही अमेरिकाबाट आउँछ, कोही रसियाबाट आउँछ, कोही इन्डियाबाट आउँछ, त्यो आस्थाको निम्ति आउनु त हो नि। अनि तिम्रो यहाँ कस्तो टाइम थियो भने तिम्रो त्यहाँ पशुपतिभित्र अहिले पनि तिम्रो त्यहाँ जुन बुढा पुराना मान्छेहरू आउँछन् नि हिमालबाट पाहाडबाट, जस्तो तिम्रै गाउँबाट पनि छ नि बाजेहरूले, हो यो लगेर पशुपतिमा शिवरात्रिमा साधु सन्तलाई बाँडिदिनु है भन्छन् क्या। सबै साधु भन्ना छ नि तिम्रो यो शिवरात्रि भनेको आत्माको मिलन हो भाइ, actually it is soul getting connections. त्यही भएर छ नि अब यो अहिलेको नयाँ सचिव चाहिँ कस्तो पनि त्यो अलिकति रुट छन् उनले छ नि, जस्तो अब तिमीले कसले फुच्चीहरूलाई पशुपतिमा बाबा गाँजा छ भन्छन् होइन, मैले त छैन भन्छु, तर छ नि म खाँदिनँ। तर उनीहरूले जब गाँजा मेडिसिन सम्झेर खाइरहेछन् भने अनि पुलिस लगाएर पिडाएपछि त उनीहरूले के खान्छन्, ट्याप खाँदैनन्।
हो
यो इन्टरभ्यू तिमीले गएर नवराज ढकालसँग लिनु पर्ने होइन। अहिले नेपालमा 40% चिल्ड्रेनहरू they are drugaholic because of marijuana illegal नभएको कारणले। अहिले मेरो अमेरिकन सासूको दुईवटा किडनी फेल छ बुझ्यौ होइन, उसलाई प्रत्येक दिन मेरो बुढीले छ नि जोइन खुवाउँछ। त्योभन्दा पहिला मेरो ससुरा छ नि क्यान्सर प्लस के भन्छ त्यो ब्रेन ट्युमर छ नि दुई ठाउँमा छातीमा यहाँ भएको होइन, उसलाई छ नि उइडै खानिदिन्थ्यो। त्यही भएर यहाँ तिम्रो जस्तो यङ जेनेरेसनहरूले छ नि र्याली होइन नवाज ढकाल हुन त पर्यटन मन्त्री मऱ्यो होइन, अझ नेपालमा त जोन बनाइदिनु पर्ने क्या तिम्रो नुवाकोटको एउटा लगभग 500 रोपनी जग्गामा छ नि, you can go and only smoke, no drugs there, stay meditations बुझ्यौ। यस्तो राम्रो देशमा बस्छ हामी, 5वटा तत्त्व भएको पञ्चतत्त्व हेर न, तराई, चुरे पहाड होइन, ग्रिन माउन्टेन, यो काठमाडौँभन्दा यताको सब ग्रिन माउन्टेन हो नि त। त्यहाँ केतुकी र बेसमरा पनि फल्छ। अब माथि जाऊ ड्राई माउन्टेन, त्यसपछि हिमालय, पञ्चतत्त्व प्योरिफाई हुने ठाउँमा हेर न विन्ड कति वर्षपछि हिउँ पऱ्यो काठमाडौँमा, मान्छे कति खुसी छ आज। त्यही भएर छ नि नेचुरल मैले तिमीहरूलाई दिने शिक्षा भनेको बी अर्ग्यानिक होइन, अनि मरिवाना पनि अर्ग्यानिक हो, दबाई पनि हो तिम्रो छ नि, हर्बल मेडिसिनमा त्यो आउँछ। त्यही भएर
मान्छेको यो हेर्ने दृष्टिकोण किन फरक पर्यो? यो जस्तै गाँजाप्रति लागु औषध भन्ने यो सरकारले बनाइदियो कि हाम्रो समाजले बनायो कि बाबाजीहरूले बनाइदियो कि कसले बनाइदियो, तपाईँलाई के लाग्छ?
सरकारले पनि बनाएन भाइ होइन, किनभने यो पोलिटिकलमा इन्डियाले छ नि नेपाललाई दबाउनको निम्ति होइन, यहाँ ड्रग्स एकदमै सस्तो बनाइदियो तिम्रो।
हजुर।
अनि 1980sमा एक थरी हिप्पिजहरू आयो, उनीहरू चाहिँ यहाँ only they come from smoke marijuana and hashish होइन। अर्को थरी जङ्किजहरू आइदियो जसले ड्रग्स ल्याइदियो। अनि त्यो जङ्कीहरू चाहिँ हिप्पिजहरूको कपी गर्यो। अनि त्यसपछि नेपालीहरूलाई त्यो ड्रग्स पनि थाहा भएन फ्रिक स्ट्रिटमा झोसेमा होइन, अनि थुप्रै ड्रग्सहरू भयो उनीहरू। त्यसपछि हिप्पी पनि निकाला भयो, जङ्की पनि निकाला भयो, तर त्यसपछि धेरै होलिक भइगयो। अहिले पनि तिमीले बसन्तपुरमा लगभग 40 वर्षदेखि ब्राउन सुगर खाने मान्छेहरू पाउँछौ। तर मरिवानालाई त्यति बेला चिनेर हामीले छ नि हिप्पिजहरू किन आएको थियो। अझ नेपालमा के थाहा तिमीलाई, मान्छेहरू माउन्टेन जान्थ्यो नि, त्यहाँ किताबहरू भेट्छौ तिमीले, उनीहरू नेपालको हावा मात्रै खाएर छ नि, उहाँ चाहिँ सुगरको बिरामी रे, क्यान्सरको बिमारी रे होइन। अनि यहाँ ट्रेकिङ गरेर फर्केर गएपछि त डक्टर नै सक, there is no sickness, बुझ्यो। अहिले तिम्रो जहाँ पहिला हामीले अर्ग्यानिक गोबरमा होइन, अर्ग्यानिक तरिकाले खानेकुराहरू बनाउँथ्यो, अब अहिले हामीलाई युरिया, पोटास, अजिनामोटो नभइकन खाना रुच्दैन। अन्त दारुमा पनि अजिनामोटो, बुढीले पनि छ नि बुढालाई थाहा नदिकन अजिनामोटो हालिदिन्छ, बुढालाई खाना मिठो होस् भनेर। हामीले हाम्रो अर्ग्यानिक लाइफ बचाउनु पऱ्यो नि त। हो यार, तिमीलाई थाहा छ पहिला पहिला बुढो दाइलाई सोध, यहाँ मान्छेहरू कसरी बित्थ्यो थाहा छ? ए मेरो भतिजीलाई बोला पल्लो गाउँबाट, मेरो भाइलाई बोला, फलानुलाई बोला, नातिलाई बोला, मैरीमा लैजा भनेर मैरीमा गुन्द्री लगाएर बुझ्यो, तुलसीको पानी खाएर नारायण भनेर मर्दै। अब अहिले हेर कसरी मऱ्यो, क्यान्सर भएर, ब्रेन ट्युमर भएर, सुगर भएर, डायबिटिज भएर, 125वटा रोग भएर मान्छे मरिरहेछ।
भनेपछि हामी केमिकलबाट टाढा हुनु पर्यो, अर्ग्यानिक हुनु पर्यो।
अर्ग्यानिक हुनु पऱ्यो।
अब यसको मतलब यो होइन कि गाँजा बिहानैदेखि सेवन गरेर दिनभरि बिताऊ या रात बिताऊ।
तिम्रो त कस्तो नि गाँजा भनेको छ नि, जस्तो अब यिनीहरूले खान्छन्, यिनीहरूको घर पनि छैन बार पनि छैन होइन, उनीहरू छ नि मस्त रहन खान्छन्।
सेवन गर्ने तरिका के हो खास?
तिमीहरूले कसरी खाऊ भने अर्ग्यानिक सुर्तीहरू पाउँछ होइन, अर्ग्यानिक सुर्तीमा टक्क खाने। अब आजकल फुच्चीहरू अब पाइलट चुरोट पहिला 1 रुपियाँ थियो होइन, अहिले 70 रुपियाँ पुगिसक्यो, किनभने गाँजामा युज भयो। त्यही भएर बुढो पुरानो मान्छेहरूले पहिला हुक्कामा खान्थे गाँजा, हुक्कामा घर घर टक्क वरिपरि घुमेर खान्थे। अहिले त छ नि नेपालमा पनि त हुक्का बार छ नि, त्यो हुक्का बारमा फ्लेभरमा खाएर हेर न, त्यसको नसा र चुरोटमा हालेको नसा अर्कै फरक हुन्छ। त्यो फ्लेभर त अर्ग्यानिक हो नि त। तिम्रो दुबई कतारतिर पनि छ नि सफीहरूले अन्डरग्राउन्ड गाँजा अथवा उनीहरूको त पैसामा मतलब हुन्न नि, हुक्कामा हालेर खान्छन् गुर्र गुर्र गरेर। पहिला पहिला तिमी बुङ्गुमती थाहा छ तिमीलाई? बुङ्गुमती थाहा छैन? हो, त्यहाँ बुङ्गुमतीमा अहिले पनि बुढाहरू छन् कि छैनन् भजन गाउँछन् गर्न हेर्नु होइन, उनीहरूले हाल्ने सुर्ती, उनीहरूको खाने स्टाइल हेर, त्यसरी खाऊ न, जसरी पायो त्यसरी खायो, त्यो राम्रो होइन नि त। नुवाकोटबाट केटाहरू आउँछन्, गाँजा किन्न पाइन्छ भन्छन्, आफ्नै घरमा अर्ग्यानिक गाँजा छ, एक पोका लिएर आउने हो कि होइन। त्यही भएर गाँजाको निम्ति तिम्रो एकचोटि मिटिङ पनि भएको यहाँ पशुपतिमा होइन, अनि त्यसको एक महिना अगाडि डिआइजी हुने बेलामा नवराज ढकालले कान्तिपुर पत्रिकामा लेखेको थियो, त्यो कान्तिपुर पब्लिकेसनमा गएर सोध होइन, अनि कुरा गर। अनि एकचोटि यो रेभोल्युसन स्टार्ट गर्छौ भने बिहान कान्तिपुर टेलिभिजनमा काम गर्छ नि प्रज्वल खड्का, त्यो मेरो चेला हो होइन, उसँग गएर कुरा गर। हामीले ह्याप्पी क्लब खोल्न थालेको छ होइन, जहाँ
उहाँ नि गाँजा खानुहुन्छ कि अथवा यसको अभियन्ता हो कि अथवा के खानुहुन्छ?
उसले खान्छ गाँजा, आफ्नै बारीमा रोपेको प्योर अर्ग्यानिक गाँजा खान्छ।
ए ओके। अब यो मैले खासमा किन सोधिरहेको भने जस्तै एउटा समाजले दुई तरिकाले हेर्छ क्या। तपाईँले भनेको जस्तै पुरानो हेर्ने मान्छेहरू फरक छ होइन, नयाँ हेर्ने मान्छे फरक छ है। अनि जस्तै कतिले समाजमा देखाउने रूप एउटा छ, भित्री रूप अर्को छ। उही मान्छेले गाँजा सेवन गर्छ तर भित्र चाहिँ यो गाँजा नखाए हुन्थ्यो या राम्रो होइन भन्ने मान्छे पनि छन् होइन।
तपाईँको जस्तो हामीले एक वर्षमा इन्डियाबाट लगभग 7-8 अरबको त खुर्सानी किन्छ, कति अरबको कागती किन्छ, चाइनाबाट कति अरबको लसुन किन्छ होइन। अनि तपाईँलाई थाहा छ गाँजाको अर्को एउटा बेस्ट रूप, गाँजाबाट बनेको कपडा छ नि, दुनियाँमा सबभन्दा धनी मान्छेहरू छ नि, हलिउड बलिउडको एक्टरहरूलाई सबभन्दा मनपर्ने चिज हो त्यो गाँजा, सिस्नो, अर्ग्यानिक भने। त्यही भएर ओए जो जो छ क्या
अब तपाईँ के भन्नुहुन्छ त? मैले यो जुन कुरा इस्यु उठाएको छु नि, जस्तै तपाईँको उसमा गाँजा सेवन गर्नु राम्रो हो कि होइन, या चाहिँ नेपालमा लिगलाइज भएको राम्रो हो कि होइन?
बहुत राम्रो। कस्तो नि तर एकदम त्यो फ्रिली छ नि तपाईँ छ नि, जहाँ पायो त्यहाँ बेच्नुभन्दा जस्तो युरोपमा बेच्छ नि, चियापत्ती दोकानमा बेच्छ नि, जहाँ चियापत्ती पाउँछ नि त्यहाँ बेच्छ नि, अमेरिकामा बेच्छ नि, त्यसरी बेचेर खानु बहुत राम्रो हो। अनि 10-12वटा छ नि यस्तो ऊ बनाइदियो भने छ नि, जोनहरू बनाइदियो भने जस्तो वेस्टमा, इस्टमा, पोखराको नजिक, काठमाडौँमा यो बनाइदियो भने चाहिँ अझ बढी टुरिज्म पनि हुन्छ, गभर्मेन्टलाई फाइदा पनि हुन्छ। ट्याक्स पाउने हो नि त गभर्मेन्टले होइन।
हो।
पसल खोलेर राखेपछि बरु रिटायर पुलिसलाई राख्नुहोस् न होइन। जस्तै युरोप, अमेरिका, जापानतिर छ नि ट्याक्सी ड्राइभरहरू सब रिटायर पुलिसहरू हुन्छ, किनभने क्राइम कम हुन्छ। आर्मीहरूलाई छ नि रिटायर भएपछि खेती गर्न लगोस् न होइन। जस्तो अब यही पशुपतिमा पनि एउटा जोन बनाइदिनु नि त, जस्तो तपाईँ आयो गाँजा छ भन्ने छ नि, आइडी छ भनेर हेरेपछि उसले खाँदो रहेछ, तपाईँले 6 ग्राम 3 ग्राम कति खान्छ दिनमा, 3 ग्रामले पुग्छ कि morning, afternoon and evening before you sleep for relax. गाँजा भनेको एक आर्ट हो क्या, एउटा क्रिएटिभ माइन्ड हो। हामीले गाँजा खाएर आर्ट गर्थ्यौँ रातभरि के, त्यही भएर गाँजा राम्रो चिज हो भाइ, दबाई हो।
अब बाबाजीको परिचय कसरी दिने मैले?
मेरो परिचय छैन, बाबाजीहरूको परिचय घर पनि हुन्न, परिचय पनि हुन्न।
के यो बाबा त्यो बाबा भन्ने हुन्छ नि त बाबाजीहरूको पनि नाम।
मेरो नाम योगी नाथ हो, बस त्यति हो।
हस्, thank you so much.
Nice to meet you.